सुखी बन्नु छ भने, शान्तमय जीवन बिताउनु छ भने अरूको निन्दाबाट बचौँ। अरूको निन्दा कहिले पनि नगरौँ। कुरा काट्ने काम के कुरौटे, कुरौटे चाहिँ कहिले पनि नभनौँ र कुरौटेको कहिले पनि विश्वास नगरौँ। हामीसँग आएर हामीलाई दङ्ग पार्ला, ओहो महाराजजी महाराजजी, ओहो हजुरको प्रवचन सुन्छु म यस्तो उस्तो भनेर, त्यो ठिकै छ भनेर त्यो मनपर्छ, मान्छेलाई मनपर्ने कुरा हो। प्रशंसा भन्ने कुरा कसलाई पो मन पर्दैन र, होइन? प्रशंसा भन्ने कुरा जसलाई पनि मनपर्छ। प्रशंसासम्म ठिकै छ, सुन्ने बानी छ भने सुनौँ, केही छैन, सबैको बानी हुन्छ। तर परनिन्दा, अरूको निन्दा, हाम्रो अगाडि फलानु त कथावाचक छ नि, अरे बहुत धुर्त, हट तेरी भन्ने कोही भेटियो भने पक्का पक्का बुझ्नुहोस्, हजुरको कुरा पनि अर्कोसँग गएर काटेकै हुन्छ। ए ए साइली साइली सुन त, त्यो छ नि जेठी जेठी यस्तो भन्थे भनेको छ भने उता गएर पनि हाम्रो कुरा उसले काटेकै हुन्छन्। 100% लेखेर राख्नुहोस्। यस्ता कुरौटेहरू, यस्ता भरौटेहरूको कहिले पनि विश्वास नगर्नु र आफू पनि कहिले पनि अरूको निन्दा नगर्नु। ठुलो अपराध हो यो। अरूको निन्दा कहिले पनि नगर्नु, परनिन्दाबाट जहिले पनि बच्नु। र अर्को सन्दर्भ हो, अरूको शब्दको शिकार हामी कहिले पनि नबनौँ। यो कुरालाई मैले पहिले पनि भनेको छु। हाम्रो जीवन अरूको हातमा छ। उसले प्रशंसा गरिदिए खुसी मिल्ने, उसले गाली गरिदिए घिच्रिक्क हुने, उसले चाहिँ राम्रो भनिदिए फुलेर भयङ्कर हुने। अरूको हातमा जीवन छ। हामी खुसी बन्नलाई उसले प्रशंसा गरिदिनु पर्यो, हामी दुखी हुनलाई उसले गाली गरिदिनु पर्यो। हाम्रो जीवनको रिमोट सर्वस्व अरूको हातमा छ। अरूले गर्दा बाँचेका छौँ। अरे आफ्नो जीवन आफ्नो हातमा राख्न सकौँ न, आफ्नो जीवन आफ्नो हातमा राख्न सकौँ, अनि बल्ल जीवन सुखी भन्छ, अनि बल्ल जीवन आनन्दमय भन्छ। बोल्दाखेरि सुष्ठु भएर, विनम्र भएर, सोचेर ठिक्क बोल्ने, सुस्त बोल्ने। भगवानले दुईटा कान दिनुभएको छ, एउटा मुख दिनुभएको छ। किन? किनभने थोरै बोल धेरै सुन, थोरै बोल धेरै सुन भनेर भगवानले दुईटा कान दिनुभयो, एउटा मुख दिनुभयो। त्यसैले हामीले बुझ्नुपर्छ यस्ता कुराहरू। अरूको प्रशंसाबाट पनि बचौँ, परनिन्दाबाट पनि बचौँ। कतिपय व्यक्तिले जीवनभरि आफ्नो जीवन साथीलाई खोचा खोचै खोचा खोचै, तेरो यस्तो तेरो यस्तो तेरो माइती यस्ता गरिरहेको हुन्छ। आखिर पाउँछन् के? अरे सबै राम्रो, तिम्रो जस्तो राम्रो कोही छैन भन्दै सिद्धियो नि। किन झगडा गर्नु बेकारमा, किन बहस गर्नु? श्रीमान श्रीमती पनि सानो कुरामा झगडा भइरहेको हुन्छ, सानो कुरामा। अब छोरी मान्छेको बानी के हुन्छ भने मेरा माइती यस्ता, मेरा दाजुभाइ यस्ता, मेरो बुवा आमाले कति गर्नुभयो, गर्नुभयो भनिदियो सिद्धिहाल्यो नि। ओहो कति गर्नुभयो कति गर्नुभयो। साँच्चै सबभन्दा ठुलो काम त जन्माउनु, हुर्काउनु, पढाउनु, बढाउनु, सबै बनाएर पुरै तयार पारेर पढाएर योग्य बनाएर त्यसपछि सक्षम बनाएर सर्लक्क पानी सङ्कल्प गरेर दान दिएर पठाउनु सानो कुरा हो। दुनियाँको सबभन्दा ठुलो दान भनेको कन्यादान हो। जन्माउनु त त्यतिकै गाह्रो छ, हुर्काउनु पर्यो, पढाउनु पर्यो, बढाउनु पर्यो, योग्य बनाउनु पर्यो। अब कमाउने बेला भयो, यसले कमाउँछ, अब डाक्टर भई, नर्स भई, इन्जिनियर भई, अब यसले कमाउन सक्छ भन्ने बेला भएपछि सर्लक्क पानी समातेर सङ्कल्प गरेर अर्कालाई दानमा दिनुपर्ने, त्यसरी ल्याएको होइन। अनि माइतीका प्रशंसा नगरेर के तिम्रो प्रशंसा गर्ने त? जीवनभरि जसले हुर्कायो बढायो कमसेकम प्रशंसा। अब कमाएको त सबै, अब घरमा आएर काम सबै तिम्रो गरिदिएर हुन्छ। बिहानदेखि बेलुकीसम्म अब इन्जिनियरै भए पनि, डक्टरै भए पनि, अब जे जे भए पनि हाम्रो समाजको परिपाटी यही नै छ कि महिलाले काम गर्नुपर्छ। यद्यपि त्यो होइन, विदेशमा त्यस्तो हुँदैन, काम बराबर गर्नुपर्छ भन्ने चलन छ। मेरो पनि स्वभाव त्यस्तै छ, केही काम गर्ने बानी छैन, जन्मदेखि त्यस्तै बानी लाग्यो, बच्चैदेखि काम कहिले गरिएन। परिपाटी यस्तो छ कि काम गर्ने भनेको महिलाले हो। उठेर झाडु पोछादेखि लिएर भोजन बनाउनेदेखि लिएर बच्चालाई स्कुल पठाउनेदेखि लिएर राम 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 घर सफा गर्ने, भाँडा माझ्ने, कपडा धुने, सबै यहाँ माथि पाहुना आयो भने पाहुनालाई पनि सत्कार गर्ने, चिया पकाउने, खुवाउने, बिहानदेखि बेलुकीसम्म पुरै मेसिनले चाहिँ काम गरेकी हुन्छ। श्रीमानजी 6 घन्टालाई 8 घन्टालाई अफिस गएर आयो भने के कानै ठुलो काम गर्ने मैले भनेर मुख फुलाउँदै आउने हो। अझ केही काम छैन, घरमा बसेकी छ, खाएकी छ, हात्ती चाहिँ भैँसी चाहिँ मोटाएकी छ भन्दै आउँछ। जबकि अफिसमा गएर काम गरेको भन्दा 50 गुणा बढी काम घरमा हुन्छ। घर सफाइ गर्न पऱ्यो, राम राम, बिहानदेखि बेलुकीसम्म। माइतीको प्रशंसा गरेर खुसी मिल्छ भने त्यो गर्न दिनुपर्छ, अनि बल्ल गृहस्थ चल्छ। र कतिपय कुरामा सहन पनि पर्छ, कतिपय कुरामा सहन पनि पर्छ। मूल कुरा यो हो कि कसैलाई पनि आफ्नो वचन नलगाउनुहोस्, चाहे त्यो श्रीमती हुन्, चाहे परिवार हुन्, चाहे छिमेकी हुन्, चाहे दाजुभाइ हुन्, चाहे कसै कोही पनि हुन्, साथी मित्र हुन्, कसैलाई पनि आफ्नो वचनले नघोच्नुहोस्। वचनले घोच्यो भने त्यो कहिले पनि निको हुँदैन। भगवान शङ्करले सती मातालाई भन्नुहुन्छ, तलवारले घोचेको, तलवारले काटेको घाउ बरु निको हुन सक्छ, मेरा ससुराबाले त मलाई यस्तो वचन लगाएका छन्, त्यो वचनको घाउ कहिले निको हुँदैन। वज्रले प्रहार गरेको बरु निको हुन सक्ला, बोलीको प्रहार कहिले पनि निको हुँदैन। त्यसैले बोलीमा संयमित हुनुपर्छ, मिष्ट बोल्नुपर्छ। बोल्दाखेरि मुखले केवल 30% बोलेको हुन्छ अरे। बोल्दाखेरि मुखले केवल 30% बोलेको हुन्छ अरे, आँखाले 40% बोल्छन् रे। बोल्दाखेरि मुखले केवल 30% बोलेको हुन्छ अरे, आँखाले 40% बोल्छन्। त्यही भएर प्राय आँखा बिरामी भएका हुन्छन्, चस्मा लगाउनु पर्ने त्यो भएर हो नि, मुखले गर्ने काम आँखाले गरिदिएर हुन्छ मान्छेले। अनि हाउभाउ जुन छ नि, हाउभाउ, हात हल्लाउने, हल्लाउने, टाउको हल्लाउने, यसलाई हाउभाउ भन्छ। हाउभाउले 30% गरी 100% बोलिन्छ अरे। यो एकदम काम लाग्ने कुरा छ है, हरेक वक्ताहरूले बुझ्नुपर्ने कुरा छ। हरेक वक्ता मात्र होइन, हरेक व्यक्तिले बुझ्नुभयो। मुखले केवल 30%, हाउभाउले 30%, 60% भयो र आँखाले 40%। बल्ल 100% बोलेको बुझिन्छ, बोलेको प्रष्टता हुन्छ र जो प्रष्ट बोल्दछ ऊ सफल पनि बन्दछ। बुझ्नुभयो? मिठो बोलौँ, सोचेर बोलौँ, सभ्य भएर बोलौँ, सुष्ठु भएर बोलौँ, ठिक्क बोलौँ, आवश्यक परे मात्र बोलौँ, अनि बल्ल जीवन सहज बन्छ। अनि सुखी बन्नको लागि के गर्ने त? समग्रमा त मन भगवानको भजन गर्ने नै हो, अरू कुनै उपाय नै छैन। एकैछिन सुखी बन्न छ भने प्रशंसा सुन्नुहोस् आफ्नो। औ बारातको नाक भन्छ, दङ्ग परेर ओहो मेरो प्रशंसा, मेरो प्रशंसा गरे फलानुले भनेर दङ्ग परिन्छ। कुनै महाशयले भन्दै हुनुहुन्थ्यो, सम्मान भन्ने कुरा मागेर पाइने कुरा होइन। त एक दिन खुसी हुनु छ भने सम्मान लिनुहोस्। दोसल्ला ओढाए, फ्रेम दिए, के के दिए, एक दिनलाई खुसी मिल्छ। एकछिन खुसी हुनु छ भने प्रशंसा सुन्नुहोस्, एक दिन खुसी हुनु छ भने सम्मान लिनुहोस्, दुई चार दिन खुसी हुनु छ भने अथवा 5-7 दिन 8-10 दिन खुसी हुनु छ भने मिठो मिठो खानुहोस्। जबसम्म ग्यास्ट्रिक हुन्न, जबसम्म ज्यानमा गाह्रो हुँदैन, तबसम्म मिठो खाएर पनि सुखी मिल्छ, खुसी मिल्छ। अनि एक महिना खुसी हुनु छ भने कतै घुम्न जानुहोस्, टुरमा जानुहोस्, बडा रमाइलो हुन्छ। तर एक महिनाभन्दा लामो भयो भने त्यो पनि खटपट सुरु हुन्छ त्यहाँ। एकछिन खुसी हुनु छ भने प्रशंसा सुन्नुहोस्, एक दिन खुसी हुनु छ भने सम्मान प्राप्त गर्नुहोस्, 2-4 दिन 8-10 दिन खुसी हुनु छ भने मिठो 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 खानुहोस् त खुसी मिल्छ। यदि एक महिनासम्म खुसी हुनु छ भने घुम्नको लागि जानुहोस्, एक वर्ष खुसी हुनु छ भने विवाह गर्नुहोस्। एक वर्षसम्म लगातार खुसी हुनु छ भने विवाह गर्नुहोस्।
विवाहको पहिलो वर्षबाट रमाइलो बित्छ, झगडा पनि हुन्न, श्रीमती पनि चिटिक्क राम्रै हुन्छन्। अनि वर्षपछि भ्यान्टाङ घुन्टुङ जब सुरु भयो त्यहाँ फेरि ट्याङ ट्याङ टुङटुङ सुरु हुन्छ, टिन्टी मिटिङ टिन्टी मिटिङ झ्याइँ पार्छन् नि पञ्चे बाजा। एक वर्षमा त टिन्टी मिटिङ हुँदैन, त्यसपछि टिन्टी मिटिङ टिन्टी मिटिङ टिन्टी मिटिङ सुरु हुन्छ, अब खटपट सुरु हुन्छ। एक वर्ष खुसी हुनु छ भने विवाह गर्नुहोस्। 5-7 वर्ष मौज, 5-7 वर्ष राम्रै खुसी हुनु छ भने अथाह सम्पत्ति कमाउनुहोस्। 5-7 वर्ष राम्रै खुसी हुनु छ भने अथाह सम्पत्ति कमाउनुहोस्। यदि जीवनभरि खुसी हुनु छ भने, जीवनभरि खुसी हुनु छ भने झोलीमाला समाउनुहोस् र मन्त्र जप सुरु गर्नुहोस्। अध्यात्म पथमा लाग्नुहोस्, भगवानको भजनमा लाग्नुहोस्। जतिखेर पनि खुसी मिल्नेछ, जतिखेर पनि आनन्द मिल्नेछ, जतिखेर पनि जीवन सवरिनेछ, जतिखेर पनि जीवन सप्रिनेछ। बुझ्नुभयो? साँच्चै वस्तुतः आनन्दको अनुभूति गर्ने हो भने, जीवनलाई प्रत्येक पल प्रत्येक पललाई सजाउने हो भने अध्यात्म पथमा नआएर सुखै छैन। किनभने सच्चित आनन्द रूपाय भगवान केवल सत्य आनन्द स्वरूप हुनुहुन्छ। भगवानमा केवल आनन्द छ, दुनियाँमा अन्त कहीँ पनि छैन। चोरले पनि त्यही खोज्या हो, डाकाले पनि त्यही खोज्या हो, फटाले पनि त्यही खोज्या हो, नेतागिरी गरेर सफल बन्छु भन्नेले पनि त्यही खोज्या हुन्, हाम्रा नेता फटाहरूले पनि त्यही खोज्या हुन्। के सबै नेताहरूको पनि खोजी भनेको भगवानको खोजी हो। अब के बोल्छन् महाराज भन्नु होला, उनीहरूले शान्ति खोजेका हुन् अथवा समृद्धि खोजेका हुन्, खुसी खोजेका हुन् कि भित्रबाट। म प्रधानमन्त्री बने भने म खुसी हुन्छु, मलाई खुसी मिल्छ भन्छ, जबकि त्यो प्रधानमन्त्री बनेर खुसी मिल्नेवाला छैन। अहिले केपी बाला देख्न भएकै छ, खुसी छन्, किडनी फेरि फेरि बसिरहेछन्, तर खुसी छन् त छैनन् नि। त्यो प्राप्त भएपछि लाग्छ ओहो यो त व्यर्थ रहेछ। वस्तुतः चोरले चोरीको माध्यमबाट खोजेको पनि भगवानलाई हो। नेतागिरीले फटागिरीले नेतागिरी गरेर प्रधानमन्त्री बन्छु अथवा मन्त्री बन्छु, अर्थमन्त्री बन्छु अथवा गृहमन्त्री बन्छु भनेर खोज्नु पनि त्यो पनि भगवानकै खोजी हो, सुखको खोजी हो नि त, आनन्दको खोजी हो नि त। वस्तुतः नबुझेका छन्, नबुझेर अनभिज्ञ भएर अल्पज्ञ भएर भट्किएका छन्, त्यो अलग कुरा हो, तर खोजी भगवानकै खोजी हो। म सिधा कुरा यहाँहरूलाई भन्छु, यदि साँच्चै सुखी बन्नु छ भने, साँच्चै खुसी बन्नु छ भने झोली समात्नुहोस्। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। आफ्नो नियमभन्दा बढी जप गर्नुहोस्, आफ्नो नियमभन्दा बढी सङ्ख्या पुऱ्याउनुहोस्, यस्तो भित्रदेखि गौरव महसुस हुन्छ, आनन्द महसुस हुन्छ। आहा, आज हृदय सफा भयो, हृदय आगारमा श्री ठाकुरजीको वास भयो भन्ने हुन्छ। त्यसैले अध्यात्म पथमा मात्रै निरन्तर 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 खुसी मिल्न सक्छ, आनन्द मिल्न सक्छ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।